दर्शकवृन्द नमस्कार। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हामी यो कार्यक्रमको साथमा हरेक आइतबारको दिन साँझ 5 बजे पछाडिको समयमा आउने गर्दछौँ। युवा संस्कारमा हामी मुख्यतः युवाकै विषयवस्तुलाई उठाउँछौँ र ती युवाको आवाजहरू उठाउँछौँ जसले कुनै न कुनै क्षेत्रबाट, कुनै न कुनै तरिकाबाट आफ्नो क्षेत्र सँगसँगै देशलाई पनि चिनाउने काम गरिरहेका हुन्छन्। गर्ने तरिका फरक हुन सक्छ, काम गर्ने तरिका कतिपय मैदानमै उत्रेर गरिरहेका हुन सक्छन् भने कतिपयले चाहिँ ढोका थुनेर पनि आफ्नो क्षेत्रबाट काम गरिरहेका हुन सक्छन्। हो, म आज कुरा गर्दैछु कम्प्युटर क्षेत्रबाट आफ्नो क्षेत्रलाई चिनाउन सफल एकजना व्यक्ति हुनुहुन्छ र उहाँ एकजना कम्प्युटर प्रोग्रामर हुनुहुन्छ जसको चाहिँ यो क्षेत्रमा करिब 12 वर्ष लामो अनुभव छ। उहाँ ध्रुव ज्ञवाली हुनुहुन्छ र कम्प्युटर प्रोग्रामरको रूपमा चिनिनु भएको उहाँले देशमा रहेका दृष्टिविहीनहरूको लागि पनि सहज होस् भन्ने हिसाबले नयाँ सफ्टवेयर पनि उहाँले विकास गर्दै आउनु भएको छ र यति मात्र नभई उहाँले थुप्रै थुप्रै कामहरू आउटसोर्सिङ गरिरहनु भएको छ। के हो त यो विषयमा कुराकानी हामी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ ध्रुवजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
जस्तो मैले धेरै कुराहरू त यहाँको बारेमा भनि नै सकेँ होइन, तर पनि तपाईँले आफूले आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ?
हजुर,
को हुन् त ध्रुव ज्ञवाली?
म खासमा चाहिँ कम्प्युटर प्रोग्रामर, कम्प्युटर सम्बन्धी काम गर्ने मान्छे हो र त्यो कम्प्युटर सँगसँगै समाजमा अरू जस्तै कम्प्युटरले छुन सक्ने क्षेत्रहरू र त्यसमा प्रयोग हुन सक्ने जस्तै अब कुनै अब रोजगारीको सिलसिलामा होस् या अरू जस्तै अब कसैलाई त्यो काम गरेर सजिलो हुन्छ, जस्तै अब शारीरिक रूपमा अपाङ्ग भएको व्यक्तिहरू अथवा कसैलाई सजिलो हुन्छ भने म त्यस क्षेत्रबाट पनि कम्प्युटरबाटै काम गरिरहेको छु र पूर्ण रूपमा म एउटा कम्प्युटर प्रोग्रामर अथवा कम्प्युटरसँग सम्बन्धित मान्छे मात्रै हो।
एकजना कम्प्युटर प्रोग्रामर हुनुहुन्छ, युवा कम्प्युटर प्रोग्रामर भन्दा अझ राम्रो होला होइन।
हजुर हजुर हजुर।
जस्तो कम्प्युटर प्रोग्रामिङ भनेको चाहिँ के त?
खास चाहिँ कस्तो जस्तै अब कुनै हामीले जस्तै फर्मुला अथवा कोडहरू हानेर हामीलाई आवश्यक पर्ने जस्तै सिस्टमहरू बनाउने अथवा हामीलाई दैनिक जीवनमा सजिलो हुने कुनै एउटा कामहरू गराउने कम्प्युटर प्रोग्रामिङ हो।
त्यो नै कम्प्युटर प्रोग्रामिङ हो होइन।
हजुर हजुर
जस्तो यहाँको 12 वर्ष लामो अनुभव देखियो यो क्षेत्रमा होइन, कसरी सुरु गर्नुभयो?
हजुर हजुर
सुरु गर्दाखेरिको अवस्था कस्तो थियो? अब नेपालमा त प्रविधिको विकास भएको धेरै वर्ष पनि भइसकेको छैन, बिस्तारै हामी अलिकति भनौँ न बाहिर जे लन्च हुन्छ त्यो एपहरू अथवा ती सफ्टवेयरहरू चलाउने, ती टेक्नोलोजीहरू चलाउने भइसक्यौँ होइन।
हजुर
तर त्यो समयमा त त्यस्तो थिएन होला।
हजुर।
12 वर्ष अगाडिको समयमा कसरी सुरु गर्नुभएको थियो काम?
खासमा चाहिँ मैले +2 पढ्दा पढ्दै खास कम्प्युटर तालिम लिन थालेँ र त्यो कम्प्युटर तालिम लिनुभन्दा पहिला मैले कम्प्युटर चलाएको देखेको पनि थिइनँ। त्यसपछि एकैचोटि कम्प्युटर तालिम लिएँ र तालिम लिइसकेपछि म केही समयपछि अब खास त्यतिखेर जागिर कम्प्युटरमा पाउनु पनि अलिक गाह्रै हुन्थ्यो त्यति बेला, जस्तै अहिले जस्तो सजिलो थिएन। र पास गरिसकेपछि मलाई अलिकति गाह्रो भयो कामहरू पाउन सुरुमा र त्यसपछि पहिला 6 महिना तालिम गरेँ। त्यसपछि केही समयपछि मैले जस्तै एउटा सानो सानो काम पनि गर्ने प्लस र सँगसँगै 2 वर्ष तालिम पनि लिएँ मैले र बुटोलबाट काम तालिम सुरु गरेँ। त्यसपछि यो काठमाडौँ पुतली सडकमा पनि 2 वर्ष तालिम बिचमा त्यहाँ पनि गरेर म 2 वर्ष काम गरिसकेपछि चाहिँ कामहरू त्यो क्षेत्रको कामहरू पाउन थालेँ मैले त्यसपछि। र त्यसपछि कामहरू गर्दै जाँदाखेरि थप जस्तै समय समयमा आफ्नो तालिमहरू बढाउने र कतिपय आफै अनलाइनबाट रिसोर्सहरू खोजेर आफै पनि तालिम लिने र कतिपय चाहिँ अब कलेजबाट पढ्ने, त्यसरी पनि मैले आफै बढाउँदै लगेँ। त्यसरी सुरु जस्तै अब नयाँ नयाँ त्यो 12 वर्ष पहिलाको प्रविधि अहिले प्रयोग हुँदैन।
भनेपछि
आफै प्रत्येकचोटि जस्तै अब 2-3 वर्षमा प्रविधि परिवर्तन हुन्छ, सुधार हुन्छ, हामी त्यो अनुसार पनि आफै आफूलाई त्यसलाई अपग्रेड भन्छ, हामी अपग्रेड गर्दै लानुपर्ने हुन्छ त्यसरी। हजुर हजुर।
जस्तो ट्रेनिङ लिएर काम सुरु गर्नुभयो, फ्याकल्टी चाहिँ कुन हुनुहुन्थ्यो तपाईँको?
म पहिला सुरुमा चाहिँ मैले कमर्स पढेँ, त्यसपछि diploma in computer application programming भन्ने कोर्स पढेँ, अनि त्यसपछि बिएससिआइटी पढेँ, एमएससिआइटी पढेँ मैले त्यसरी।
त्यसरी चाहिँ पढ्दै जानुभयो होइन।
हजुर हजुर
अब जस्तो भनौँ न धेरै तरिकाले चाहिँ हामी बुझ्न सक्छौँ, अब जुनसुकै क्षेत्रमा बसेर पनि काम नै गर्ने हो होइन, तर अन्य क्षेत्रमा काम गर्नु र कम्प्युटरको फिल्डमा काम गर्नुमा चाहिँ फरक के छ?
हजुर हजुर। यसको एउटा चाहिँ कस्तो छ भने जस्तै हामीले आफ्नो सुविधा अनुसार आफ्नो समयअनुसार काम गर्न सक्छौँ एउटा, र कसैको जस्तै अब 10-5 जागिर अथवा अब 10 टु जस्तै अफिसमै बसेर कामै गर्नुपर्छ भन्ने छैन, हामी आफ्नो सुविधा अनुसार पनि काम गर्न सक्छौँ र स्वतन्त्रता छ भनौँ सबभन्दा ठुलो कुरा, अरूभन्दा अरू क्षेत्रभन्दा स्वतन्त्र रूपमा काम गर्न सक्छौँ हामी। हजुर, सकिन्छ।
स्वतन्त्र रूपमा काम गर्न सक्नुहुन्छ।
हजुर,
यो 10-5 जागिरभन्दा फरक हो त्यसो भए।
अलिकति फरक पर्छ। हजुर, होइन त्यो जस्तै अब यसमा पनि यस्तो छ, कतिले चाहिँ 10-5 जागिर पनि गर्न सकिन्छ, न त्यो भन्दैमा 10-5 जागिर नगरेर यो मात्रै गर्ने भन्ने छैन।
जस अब भनौँ न
तर आफ्नो तपाईँ जस्तै अब 10-5 जागिरमा नबाँधिएर छुट्टै आफ्नो तरिकाले काम गर्छु अथवा आफ्नो उपयुक्त समयमा काम गर्छु भन्दा पनि त्यति फरक पर्दैन। आफ्नो जस्तै प्राविधिक क्षेत्र भएको भएर आफूलाई फुर्सद र मिल्ने समयमा काम गर्ने, बाँकी समय चाहिँ आफ्नो इच्छाअनुसार उपयोग गर्न सकियो त्यसरी। हजुर।
अहिले एकजना सफल कम्प्युटर प्रोग्रामर हुनुहुन्छ। बाल्यकालमा चाहिँ के सम्झिनुहुन्थ्यो, म भविष्यमा के बन्छु भन्ने चाहिँ लक्ष्य थियो तपाईँको?
खासै म वैज्ञानिक बन्छु सोच्थेँ, साइन्समा मेरो पहिलेदेखि रुचि थियो। तर एसएलसीमा राम्रो पर्सेन्ट पनि आएको थियो, तर म विविध कारणले गर्दा साइन्स पढ्न पाइनँ +2 चाहिँ। त्यसपछि मैले कमर्स पढेर अनि कम्प्युटरमा आएँ त्यसपछि यतापट्टि चाहिँ।
त्यसपछि चाहिँ आउनुभयो होइन।
हजुर हजुर हजुर
जस्तो अब भनौँ न यो यस्तो फिल्ड हो जहाँ चाहिँ परिवर्तन भइरहनुपर्छ अथवा भनौँ परिवर्तित हुनुपर्छ यो फिल्डमा चाहिँ होइन।
हजुर हजुर हजुर
जस्तो सफ्टवेयरको कुरामा पनि त्यस्तै हुने भयो, कम्प्युटरको अब विभिन्न डिभाइसहरूको कुरामा पनि अपग्रेड हुँदै जानुपर्छ, अघि तपाईँले पनि भन्नुभयो।
हजुर हजुर हजुर
भनेपछि यो 12 वर्षको दौरानमा तपाईँले पनि त धेरै कुराहरूमा परिवर्तन गर्दै आफ्नो सफ्टवेयरहरू डेभलप गर्नुभयो होला।
हजुर, धेरै परिवर्तन भइसक्यो। सुरुमा हामीले सिकेको त अहिले केही पनि प्रयोग हुँदैन त्यो। त्यसपछि 2-3 वर्षमा अर्को नयाँ आयो, त्यसपछि अर्को नयाँ गर्दै गर्दै हामी पुरै नयाँ सिक्दै आफै अथवा कति अनलाइन पाउँछौँ, कति आफै प्र्याक्टिस गर्दै सिक्दै अगाडि गर्छौँ होइन।
भनेपछि यो चेन्जलाई एडप्ट गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
कतिपय आधारभूत कुरा एउटै हो, त्यसमा कसरी थपेर अलिकति माथिबाट लिएर थपेर आउँछ है। त्यस सुरुदेखि सबै नयाँ पढ्नुपर्ने चाहिँ हुँदैन, तर त्यसमा थप गर्दै त्यति गाह्रो पनि होइन, केही समय आफूले अपडेट पनि गरिराख्नुपर्छ। ठिकै भनौँ, त्यस्तो त्यति गाह्रो पनि हुँदैन त्यसरी। हजुर
जस्तो तपाईँले अब पढ्नुभयो होइन, बिएससी IT गर्नुभयो, एमएससी IT गर्नुभयो, नेपालबाटै पढ्नुभयो कि बाहिर पनि जानुभयो?
हजुर हजुर हजुर। म +2 पछि म केही समय चाहिँ अब कलेज बिबिएस पढ्ने छोड्ने पढ्ने छोड्ने गरेँ। म 4-5 वर्ष लगभग मैले पढाइ कन्टिन्यू गरिनँ मैले, किनभने आफ्नो क्षेत्र थिएन त्यो चाहिँ, र पढाइ ध्यान नगएको भएर मैले आफू कम्प्युटरमै तालिमहरू लिएँ र 4-5 वर्ष सकिसकेपछि म डिप्लोमा इन कम्प्युटर एप्लिकेसन पढाइमा पढ्न म मलेसिया गएँ र त्यहाँबाट पढेर आइसकेपछि नयाँ अझै नयाँ टेक्नोलोजी सिकेर आएँ र त्यसपछि त्यसले चाहिँ अब मैले त्यसपछि यहाँ अब मास्टरहरू चाहिँ मैले यहाँ आएपछि गरिसकेँ फेरि।
त्यहाँ गएर चाहिँ के सिक्नुभयो, जस्तो कति फरक भयो त्यहाँको माहौल?
अलिकति धेरै अलिकति फरक थियो त्यति बेला। मैले यहाँ चाहिँ पढ्दाखेरि चाहिँ मैले इन्स्टिट्युटमा पढेँ पहिला सुरुमा, त्यति एकाडेमी पढेको थिएँ त्यसभन्दा पहिला। त्यो एकाडेमी पढ्दा इन्स्टिट्युटमा पढ्दा भन्दा त्यो जस्तै अब सैद्धान्तिक ज्ञानहरू धेरै बढ्यो र त्यहाँ म कस्तो भने कामहरू गर्न दिउँसो मैले काम गर्थेँ, बिहानमा त्यही क्षेत्रमै बिहान पढ्थेँ, दिउँसो काम गर्थेँ। त्यसले गर्दा सँगसँगै अरू थुप्रै कुरा सिक्ने मौका पाएँ, जस्तै बाहिर कसरी काम गर्छन्, उनीहरूले गर्ने काम गर्ने तरिका, त्यहाँनिर जस्तै अब थुप्रै मल्टिनेसनल कम्पनीहरू छ, अब तिनीहरूसँग कहिले हामी स्टुडेन्ट ग्रुपमा गएर बुझ्न सकियो, त्यो थुप्रै सहयोग भयो। यहाँ चाहिँ हाम्रो के छ, अब बाहिरतिर अरू मल्टिनेसनल कम्पनीहरू छैन, जे छ नेपालभित्रको स्थानीय कम्पनीसँगै बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा आफूले छुट्टै थप ज्ञान चाहिँ गाह्रो हुन्थ्यो हामीलाई त्यति बेला।
जस्तो तपाईँले आफूले गरिरहनु भएको कामबाट सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्यो होइन। अनि अझ भन्नुपर्दाखेरि चाहिँ जुन इन्ट्रेस्टको फिल्ड भन्छौँ नि हामी, तपाईँको इन्ट्रेस्टको फिल्ड पनि हो यो?
हजुर हजुर, एकदमै इन्ट्रेस्टको फिल्ड। हजुर,
जस्तो इन्ट्रेस्टकै काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको सन्तुष्टि हुन्छ त?
त्यही एउटा चाहिँ सबभन्दा ठुलो कुरा कस्तो भने दिनभरि काम गर्दा पनि थकै लाग्दैन साँझ चाहिँ, त्यही फरक हो। हामी राति पनि काम गर्न सक्छौँ, 10, 11, 12 बजीसम्म काम गर्न सकिन्छ र त्यही केही फरक पर्दैन। हामी जस्तै अब आज काम धेरै भयो भने टेन्सन त्यति धेरै हुँदैन, जस्तै कामको प्रेसर भयो भने खासै फरक पर्दैन त्यसरी चाहिँ, त्यही नै ठुलो कुरा।
भनेपछि इच्छा जहाँ इच्छा हुन्छ त्यहाँ नै काम गर्नुपर्छ।
हजुर हजुर हजुर
जस्तो हाम्रो समाजमा चाहिँ अथवा नेपाल जस्तो देश होइन, एउटा डेभलपिङ नेसन हो, यहाँका व्यक्तिहरूले चाहिँ यसरी कम्प्युटर प्रोग्रामर भएर सफल भएर आफ्नो देशलाई चिनाउन सक्छन् त?
हजुर हजुर। सक्नु धेरैले पनि गरिराख्नु भएको छ, सकिन्छ। किनभने जस्तो सबभन्दा हामीले गर्न सक्ने क्षेत्र भनेकै कम्प्युटरमा हो। हामी जस्तै अब ठुल्ठुलो जस्तै अब फिजिक्सको ठुल्ठुलो सिद्धान्त हामीले लाउन सक्दैनौँ, यहाँ हामीसँग प्रयोगशाला छैन। तर कम्प्युटरमा के हुन्छ, हामीसँग सबै कुरा हाम्रो कन्ट्रोलमा गर्न सकिन्छ। जस्तै आज अब अमेरिकामा जे टेक्नोलोजी प्रयोग भएको छ, हामीले त्यो चाहिँ यहाँ पनि हामीले त्यही उस्तै दिन अथवा अर्को दिनसम्म हामीले प्रयोग गर्न सक्छौँ। त्यो नै हाम्रो यो क्षेत्रको सबभन्दा ठुलो फाइदा हो। र जस्तै अब आफूसँग क्षमता छ भने देखाउनलाई यसमा त्यति अवरोध चाहिँ त्यति धेरै हुँदैन यो क्षेत्रमा चाहिँ, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो क्षेत्रमा बसेर आफूले चाहिँ चिनाउन सक्छौँ र आफू पनि खुसी हुँदै काम गर्न सक्छौँ होइन।
हजुर हजुर, गर्न सक्छौँ। हजुर,
अब जस्तो सबैको लागि यो सम्भव छ कि छैन, अलिकति महँगो फिल्ड पनि त हो नि एक हिसाबले कम्प्युटरको फिल्ड भनेपछि त।
त्यो चाहिँ अलिकति महँगो पनि पर्छ, तर त्यसको लागि जस्तै अब कतिपय ठाउँ सरकार जस्तो छात्रवृत्ति पनि पाइन्छ कतिपय पढ्नुको लागि। यदि साँच्चै रुचि छ भने आफै जस्तै अब कहीँ हामीले जस्तै अब इन्स्टिट्युटमा काम गर्ने अथवा त्यसरी पनि कति सिकेर पनि गइरहेको हुन्छ त्यसरी। र जस्तै हामीले जस्तै आफूसँग कम्प्युटर नभए पनि जस्तै अब कहीँ सुरुमा अब ट्रेनिङको रूपमा काम गर्ने र पछि त्यसैलाई अब पछि काममा परिवर्तन गर्न पनि सकिन्छ यो क्षेत्रमा। जस्तै तालिमको रूपमा गर्ने पहिला, जस्तै अब एकाडेमी पढ्नुको लागि अलिक महँगै छ नेपालमा, 8-10 लाख 15 लाख पनि लाग्छ, 20 लाख लागिरहेको हुन्छ कोही ठाउँ। त्यो सकिँदैन भने जस्तै इन्स्टिट्युटमा ट्रेनिङ लिएर पनि केही समय 1-2 वर्ष तालिम लिएर पनि काम गरिरहनु भएको छ धेरैले, त्यो गर्न सक्ने सम्भव छ त्यसरी गर्नु भने। त्यो बाटो चाहिँ अलि लामो होला तर सम्भव छ त्यसरी गर्नु। हजुर हजुर।
सम्भव चाहिँ छ होइन। जस्तो तपाईँले गरिरहनु भएको कामको लागि चाहिँ भनौँ न तपाईँमा हुनुपर्ने क्षमता के के हुन् त त्यसो भए?
म आफूमा क्षमता भन्दा पनि खासै मेरो सुरुदेखि नै साइन्स र म्याथमा इन्ट्रेस्ट भएको भएर मलाई यो क्षेत्रमा पनि खास सम्बन्धित जस्तो जस्तो हुन्छ यो, त्यसले गर्दा पनि मलाई सजिलो पनि भयो र इन्ट्रेस्टको क्षेत्र पनि त्यसरी पनि भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
इन्ट्रेस्टको क्षेत्र भएर पनि काम गर्नको लागि सहज भयो।
भयो पनि। हजुर हजुर
जस्तो कुनै जस्तो कामहरू गरिरहँदाखेरि होइन, जस्तो आफ्नै बिजनेस गर्दा पनि धेरै मार्केटिङ गर्नुपर्छ, ठाउँ ठाउँमा हिँड्नुपर्छ होइन, दुःख गर्नुपर्छ।
हजुर हजुर
जस्तो जुनसुकै क्षेत्रमा गए पनि फिल्डसम्म चाहिँ पुग्नुपर्छ।
हजुर
तर कम्प्युटरको फिल्ड चाहिँ यस्तो हो जुन चाहिँ घरमै बसेर पनि गर्न सकिने खालका कामहरू धेरै हुन्छन्, सबै नहोलान् तर धेरै जस्तो कामहरू।
हजुर हजुर।
तपाईँले गर्ने कामहरू चाहिँ कस्तो हुन्छन्?
त्यसमा पनि मार्केटिङ चाहिँ गर्नुपर्छ। जस्तै हामीले अब म पनि पुरा प्राविधिक जस्तो भएर काम गरिरहेको छु, त्यसले गर्दा चाहिँ ठुल्ठुलो अफिस चलाउन सकिरहेको छैन होला, किनभने जस्तै हामीले पनि मार्केटिङ गर्नुपर्ने छ यसलाई पनि। जस्तै हामी कोठाभित्र बस्यो भने हामीले त आफ्नो उत्पादन त बेच्नु पऱ्यो, आफूले गरेको काम त अरूलाई पनि बेच्नु पऱ्यो, अथवा आफ्नो प्रोफाइल त बेच्नु पऱ्यो अरूलाई। त्यो गर्न पनि हाम्रो मार्केटिङ चाहिन्छ। र त्यो जस्तै अब त्यो प्राविधिकभन्दा अलिक फरक क्षेत्र हो त्यो फेरि। त्यो जस्तै अब त्यो पनि नहुन सक्छ, मान्छे सबैमा नहुन सक्छ।
जस्तो दुवै कुरा सँगसँगै जानु पर्यो।
जस्तै अब ममा पनि त्यो नहुन सक्छ, जस्तै मार्केटिङ गर्ने क्षमता ममा नहुन सक्छ, त्यो म प्राविधिक हुनसक्छु। त्यसले गर्दा जस्तै अब ममा पनि केही कमी आउन सक्छ। त्यसरी गर्दा चाहिँ मार्केटिङ चाहिँ अब यसको अर्को क्षेत्र भयो, त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ।
जस्तै एउटा इन्सपिरेसन हुन्छ सबैको लागि चाहिँ, म उहाँबाट प्रेरित छु भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ जुन काम गरिरहनु भएको छ यसको लागि चाहिँ सबैभन्दा बढी प्रेरणा कोबाट मिल्यो?
हामीले पढ्दा चाहिँ अब सुरुमा बिल गेट्सलाई हेरेर सुरु गऱ्यो हामीले चाहिँ होइन। अब त्यसो गर्दा चाहिँ अब उसले पनि कलेज छोड्यो भने हामीले पनि कलेज छोडेर पढ्नु काम गर्न थाल्यो। अब त्यहीँबाट सुरु भयो भनौँ न। त्यसपछि अब चाहिँ अरू पछिबाट अब युट्युबको मान्छे आयो, त्यसपछि फेसबुकको आयो, त्यसै तिनीहरूलाई आदर्श मानेर गइरहेको छ हामी चाहिँ।
कतिको बेन्चमार्क राख्नु पर्दो रहेछ, कसैको आधारमा चाहिँ काम गर्ने बानी बसाल्नु राम्रो हो कि होइन रहेछ त?
त्यो हो, तर कस्तो हुँदो रहेछ नि, जस्तै उनीहरूको त्यो त्यहाँको वातावरण र त्यहाँको हाम्रो यहाँ चाहिँ फरक हुँदो रहेछ। जस्तै उनीहरूलाई जस्तै देखेर हामीले आदर्श मानेर गर्दा चाहिँ कतिपय चाहिँ समस्या चाहिँ आउँदो रहेछ। अब हामी जस्तै एउटा इक्जाम्पल हेरौँ, हामीले जस्तै उनीहरूले चाहिँ पढाइ छोड्यो, उनीहरूले पढाइ छोडेर आफ्नो अफिस चलायो, उनीहरूलाई केही समस्या छैन। तर हाम्रो यहाँ चाहिँ अहिले त्यो गर्दाखेरि गाह्रो पर्छ हामीलाई।
गाह्रो पर्छ।
जस्तै कति चाहिँ हामीले काम गर्दाखेरि चाहिँ आफ्नो प्रोफाइल देखाउनुपर्छ, एकाडेमिक सिभी देखाउनुपर्छ, त्यतिखेर चाहिँ एकाडेमिक क्वालिफिकेसन चाहिन्छ। त्यसले गर्दा मैले पनि 4-5 वर्ष पढाइ छोडेर पनि पछिबाट फेरि त्यसलाई सुचारू गर्नु पऱ्यो। त्यो समस्या आउँछ।
तपाईँले गरिरहनु भएको कामलाई चाहिँ थ्योरिटिकल नलेज मान्ने कि प्र्याक्टिकल नलेज मान्ने त?
धेरै प्र्याक्टिकल, 70% प्र्याक्टिकल अनि 30% थ्योरी भनौँ न। हजुर
थ्योरिटिकल होइन। जस्तो अब तपाईँले जुन कामहरू गरिरहनु भएको छ योमा तपाईँ एक्लै मात्र त हुनुहुन्न होला, तपाईँलाई पनि साथ दिने व्यक्तिहरू हुनुहुन्छ होला।
हजुर हजुर
पहिला एक्लै सुरु गरेको काम भ्याइ नभ्याइ हुँदै गयो होइन, कसरी म्यानेज गर्नु भएको छ?
हजुर हजुर। सुरुमा जस्तै अब एक दुई लगभग 4-5 वर्ष मैले एक्लै जस्तो गरेँ होइन। त्यसपछि त्यो सम्भव भएन। त्यसरी गर्दाखेरि अब कतिपय जस्तै चिनजानको आधारमा कामहरू आउँदा पनि आफूले सम्भव नहुने भयो। त्यही भएर त्यसपछि मैले सानो अफिस सुरु गरेँ, बानेश्वरमा सुरु सानो अफिस गरेँ र त्यसलाई चाहिँ मैले अहिले 4-5 जना छौँ र मेरो श्रीमतीले पनि मलाई सहयोग गर्यो यसमै। हामी दुईजना एउटै क्षेत्रमा छौँ र हामीले चाहिँ एउटा सानो अफिस चलाइरहेको छ बानेश्वरमा। त्यसै अब त्यो पुरै हामीले जस्तो काम गर्छौँ त्यही काम गर्ने गरी नै हजुर, त्यसैलाई बढाएको मात्रै।
त्यही काम नै हो।
हजुर।
एक्लै काम गर्नु र अझ आफ्नो श्रीमतीको पनि साथ पाएर काम गर्दाखेरि चाहिँ कतिको खुसी पाउनुहुन्छ?
धेरै फरक पर्छ। अनि जस्तै अब कहिलेकाहीँ आफूले काम गर्न नभ्याउँदा अथवा नसक्दाखेरि अब सेयर गरेर काम गर्न सकिन्छ र कहिलेकाहीँ जस्तै अब आफूले जस्तै अरू मान्छेलाई विश्वास गरेर नदिन नसक्ने कामहरू पनि अब श्रीमतीले दिन सकियो, धेरै धेरै सहयोग हुन्छ। जस्तै कोही कुनै सेक्रेट राख्नुपर्ने कुराहरू पनि दुईजनामा फरक पर्ने भएन, त्यसरी गर्ने चाहिँ धेरै फरक छ।
सँगसँगै भएर सहमतिमा काम गर्दा राम्रो नै हुन्छ होइन।
हजुर हजुर
अब जस्तो राम्रा पक्षहरू त उठाइयो, रिस्क पनि छ होला, डर पनि हुन्छ होला नि त यो क्षेत्रमा।
हजुर। रिस्क पनि छ नि। जस्तै अब सुरुमै काम पाउनु गाह्रो पर्छ सुरुमा। तपाईँ जस्तै अब यहाँ हामी यहाँ बसेर अब धेरै जसो कामहरू बाहिर गर्दाखेरि चाहिँ अब सुरुमा हाम्रो काम खोज्नै गाह्रो छ। अनि दोस्रो कुरा जस्तै अब कतिपय चाहिँ नचिनेको मान्छेसँग काम गर्नुपर्ने हुन्छ, उनीहरूले पैसा खाएर भागिदिने पनि अवस्था आउँछ र समाउनु जानु पर्यो कहाँ जाने थाहा नै हुँदैन। र अरू जस्तै अब त्यसबाहेक जस्तै हामीले अरू कामहरू गर्दा कहिलेकाहीँ राति काम गर्नुपर्छ, जस्तै अब रातिसम्म बस्नुपर्ने हुन्छ, जस्तै बाहिरको समय र यहाँको समय फरक पर्ने भएर हामीले ढिलोसम्म काम गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाडपर्वमा हामीलाई गाह्रो हुन्छ। त्यस्तो थुप्रै छ, त्यस्तो बेफाइदाहरू पनि छ सँगसँगै, तर त्योभन्दा राम्रो पक्ष नै छ भनौँ न।
थुप्रै बेफाइदाहरू पनि छन्। हुन त राम्रो पक्षलाई लिएर नै काम गर्नुपर्छ होइन।
हजुर हजुर।
अब जस्तो के छ भविष्यको योजना यहाँको?
योजना त थुप्रै छ, जस्तै अब यही क्षेत्रमै अब बढाउने, यसैलाई सकेसम्म ठुलो अफिस बनाएर अब ठुलो जस्तै अब अहिले 5-10 जना चलिरहेको छ भने अब त्यसलाई चाहिँ 20-25 100जना 200 जना पुऱ्याएर ठुलो अफिस चलाउने योजना छ भविष्यमा।
तपाईँले गरिरहनु भएको जुन काम छ होइन, यो काममा जुन पढाइ, जस्तो तपाईँकै लेभलको पढाइले मात्रै गर्न सक्ने काम हो कि अथवा ट्रेनिङ लिएर पनि उहाँहरूले गर्न सक्नुहुन्छ यो काम चाहिँ?
हजुर। यसको लागि कम्तीमा +2 चाहिँ चाहिन्छ, जस्तै अब सामान्य अङ्ग्रेजी चाहिने हुन्छ। जस्तै त्यसपछि अब कतिपय जस्तै अब यसमा पनि थुप्रै क्षेत्र, जस्तै अब यसमा डिजाइनिङहरू हुन्छ, देखि लिएर थुप्रै क्षेत्रहरू हुन्छ। अब त्यसको क्षेत्र पनि हेरेर जस्तै अब कम्तीमा +2 नभइकन अब काम गर्न सकिँदैन र +2 पछि लगभग तालिम केही समय तालिम लिनुपर्छ, कम्तीमा 1-2 वर्ष तालिम लिएपछि र त्यसपछि अनुभवहरू अनि सँगसँगै अरू पनि अब इन्ट्रेस्टहरू पनि छ भने त्यो पछि बल्ल सम्भव हुन्छ।
तपाईँले गरिरहनुभएका कामहरू चाहिँ जस्तो धेरै जस्तो नेपालभित्रका कामहरू हुन्छन् कि विदेशबाट आएका हुन्छन्?
दुई थरी नै हुन्छ। त्यसरी कतिपय चाहिँ जस्तै नेपालभित्रकै कामहरू पनि गर्छौँ र नेपालभित्र विशेष गरी सरकारी कामहरू हुन्छ धेरै, र त्यसपछि बाहिर अलिकति चाहिँ बाहिरबाट धेरै जस्तो बाहिरबाट पनि आउने कामहरू हुन्छ।
कताको काम गर्दा बढी सहज हुन्छ?
हामीलाई त्यो सहज चाहिँ बाहिरको काम गर्दै सहज हुन्छ धेरै कामहरू गर्दा।
किन होला त यो?
जस्तै कस्तो हुन्छ भने जस्तै यहाँबाट मान्छे अझै पनि कतिपय कुराहरू अब भौतिक पूर्वाधारदेखि लिएर मान्छेको सोचाइहरूले गर्दा पनि हामीलाई कामहरू गर्न गाह्रो हुन्छ। जस्तै अब केही सिस्टमहरू लगाउनु पर्ने हुन्छ, उनीहरूले त्यो कुरा बुझिदिँदैन, कतिपय हाम्रो चाहिँ सिस्टम बुझिदिँदैनन् र उनीहरूले जस्तै त्यो अनुसारको म्यान पावर तयार गर्न सक्दैन। त्यो समस्या चाहिँ बाहिर मान्छेसँग काम गर्दा त्यो हुँदैन एउटा कुरा त्यसरी। हजुर
जस्तो तपाईँले गरिरहनु भएको काम चाहिँ नेपालमा बसेर गर्नु भएको छ नि जुन काम, त्यो काम विदेशमा गर्नु भए भए अझै बढी कमाइन्थ्यो?
हजुर। कमाउन सकिन्थ्यो होला, तर विदेशमा बस्दाखेरि अर्को देश भयो, अब आफ्नो देशमा बसेर कमाउनु चाहिँ धेरै बाहिर कमाइन्छ होइन, तर चाहिँ हजुर
जस्तो तपाईँ जस्तै काम गर्ने व्यक्तिहरू अथवा भनौँ आइटीका व्यक्तिहरू चाहिँ विशेषतः उहाँहरूको लक्ष्य नै अन्तिम लक्ष्य भन्ने नै विदेश हुन्छ होइन, तर तपाईँको लागि चाहिँ के छ त?
हजुर हजुर। मेरो खास चाहिँ अब पढ्न चाहिँ जान राम्रो हो, पढ्न जानु पर्ने पर्छ, अरू पनि गइन्छ होला होइन, तर विदेशमा बसेर काम गर्ने त्यसरी सोचाइ चाहिँ छैन अहिले। त्यसरी धेरै समय लामो समयसम्म काम बस्ने काम गर्ने सोचाइ छैन र पछि फर्किने जस्तै पढ्न चाहिँ जानुपर्छ, सिक्नु चाहिँ पर्छ, तर सिके पनि फर्केर फेरि यहीँबाटै बढाउने त्यस्तो चाहिँ गर्नु।
आफू पनि सिक्दै अरूलाई पनि सिकाउने चाहिँ यहाँको इच्छा छ।
हजुर हजुर
र दर्शकवृन्द, हामी आज कुरा गरिरहेका छौँ ध्रुव गेवालीजीसँग, जो चाहिँ कम्प्युटर प्रोग्रामर हुनुहुन्छ र आजको युवा संस्कारमा हामी उहाँसँग कम्प्युटरको क्षेत्रमा युवाले के के गर्न सक्छन् र उहाँले के के गर्दै हुनुहुन्छ यो विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला भने चाहिँ कार्यक्रममा हामी विश्रामतर्फ लाग्छौँ। विश्रामपछिको समयमा फर्केर आउने नै छौँ। हेर्दै रहनुहोला युवा संस्कारलाई। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेरिरहनु भएको छ युवा संस्कारलाई नेपालको एकमात्र आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा र हामी विभिन्न विषयवस्तुमा आधारित भएर युवाका आवाजहरूलाई युवा संस्कारमा समेट्ने गर्दछौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ ध्रुव गेवालीजी, जो कम्प्युटर प्रोग्रामर हुनुहुन्छ र आफू सँगसँगै आफ्नो परिवारलाई पनि सँगसँगै यो फिल्डमा लिएर जानुभएको छ र साथमा उहाँले चाहिँ नेपालमा रहेका दृष्टिविहीनहरूको लागि सफ्टवेयर पनि बनाउनु भएको छ र एउटा सामाजिक अभियानमा पनि उहाँ जुट्नु भएको छ भन्दा फरक नपर्ला। र ध्रुवजी, हामीले जस्तो अघि कुरा गरिरहेका थियौँ, जस्तो आउटसोर्सिङ भन्ने कुरा पनि धेरै पटक दोहोरियो होइन, के हो त आउटसोर्सिङ?
हजुर।
यो विषयमा पनि अलिकति हामीलाई गहिरिएर बुझाइदिनुहोस् न।
खासमा आउटसोर्सिङ भने जस्तै एउटा कुनै कम्पनी अथवा व्यापारिक संस्थाहरूले आफूले गर्ने सेकेन्ड प्रायोरिटी अथवा आफ्नो कामहरू चाहिँ अरू संस्थाहरूलाई दिने काम नै आउटसोर्सिङ हो। जस्तै एउटा कुनै कम्पनीले केही फ्याक्ट्रीले केही कामहरू गर्छ भने त्यो बाहेक अरू काम जस्तै आफ्नो ग्राहकहरूको फोन रिसिभ गर्ने र अथवा उनीहरूको साइटहरू बनाउनु पर्ने, साइटमा भएको कन्टेन्ट अपडेट गर्नुपर्ने, त्यस्तो कुराहरू चाहिँ अरूलाई लाउने काम नै आउटसोर्सिङ हो। र यो विशेष गरी थुप्रै कारणहरूले आउटसोर्सिङ गरिन्छ। जस्तै कहिलेकाहीँ अब कुनै ठाउँहरूमा चाहिँ म्यान पावर अथवा श्रम अभाव भयो भने पनि एउटा आउटसोर्सिङ गरिन्छ भने, र अर्को सबभन्दा बढी चलेको अहिले चाहिँ के छ भने आफ्नो पैसाहरू जोगाउनुको लागि, जस्तै सबभन्दा विकसित देशहरूमा महँगो खर्च पर्ने, म्यान पावर महँगो पर्ने भएको भएर कम विकसित अर्थात् थर्ड वर्ल्ड भन्छ तिनीहरूले, र त्यो देशहरूमा पठाउने कामहरू चाहिँ त्यो देशमा पठाउने प्रोसेस नै आउटसोर्सिङको रूपमा लिइन्छ होइन।
आउटसोर्सिङको स्कोप नेपालमा कस्तो छ एकछिन तपाईँले चाहिँ पछाडि बसेर हेर्दाखेरि?
भविष्य धेरै राम्रो छ। जस्तै हामीले यसलाई छुट्टै ठुल्ठुलो आयोजनाहरू नचाहिने, ठुल्ठुलो लगानी नचाहिने र हामीसँग भएका युवा श्रम र सिपहरूलाई प्रयोग गरेर हामीले यो क्षेत्रमा लाग्न सक्छौँ। र त्यसलाई जस्तै हामीसँग तर हाम्रो अर्को सुविधा के छ भने जस्तै अमेरिका बेलायतहरूको भन्दा अर्को टाइम समय फरक पर्छ, त्यसले गर्दा उनीहरूले दिनभरि भएको कामहरू चाहिँ हामीले यहाँ राति गरेर अर्को दिन उनीहरूको अफिस टाइममा हामीले पुर्याउन सक्छौँ।
र हामीसँग जस्तै हामीलाई विश्वको दोस्रो सबभन्दा सस्तो सहर भन्छ, त्यो पनि हाम्रो एउटा सबभन्दा ठुलो पुँजी हो त्यो आउटसोर्सिङमा। जति सस्तो भयो उनीहरूको कस्ट लगानी चाहिँ त्यति कम पर्ने भएको भएर तिनीहरू त्यति नै बढी आकर्षित हुन्छ। जस्तै हजुर,
जस्तो आउटसोर्सिङले चाहिँ विकसित राष्ट्रलाई चाहिँ टार्गेट गर्छ कि हामी जस्तो राष्ट्रलाई त्यसो भए?
काम पठाउने छ विकसित राष्ट्र र काम गर्ने चाहिँ हाम्रो जस्तो देशहरू, हाम्रो र अझै हामीभन्दा विकसित देशहरू जस्तै भारत, फिलिपिन्स, पाकिस्तान अथवा युरोपमा रोमानिया, अनि अमेरिकन कन्ट्रीहरूमा चाहिँ ब्राजिल, ल्याटिन अमेरिकामा ब्राजिलहरू, त्यस्तो कन्ट्रीहरू चाहिँ धेरै विकसित पनि नै र कम विकसित बिचको देशहरूलाई चाहिँ धेरै रुचाउने गरेको छ आउटसोर्सिङ।
भनेपछि विकसित राष्ट्रहरूले चाहिँ आफूभन्दा अरू देशहरूलाई चाहिँ काम दिने भए होइन?
हजुर, काम दिन्छन्। हजुर हजुर हजुर।
यो काम गर्ने धेरै युवा वर्गहरू छन् नै होला त्यसो भए?
लगभग धेरै, लगभग 95% नै युवा भनौँ न, 95% जति युवा नै यो क्षेत्रमा छन्। किन यो क्षेत्रै नयाँ क्षेत्र भएको भएर जति पनि जस्तै अब जति भएको छ 10-15 वर्षभित्रै भएको छ सबै कुराहरू, त्यसले गर्दा सबै लगभग 95% भनौँ त्यस्तै युवाहरू नै हुनुहुन्छ यसमा चाहिँ।
जस्तो धेरै युवाहरूले चाहिँ जानी नजानी अब आफ्नो हिसाबले उहाँहरूले कम्प्युटर अपरेट गरिरहनु भएको हुन्छ, तर प्रोफेसनली यो फिल्डमा लाग्ने युवाहरू हुन त पछिल्लो समय बढ्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
युवाहरूले कम्प्युटर क्षेत्रबाट चाहिँ कस्तो खालको कामहरू गर्न सक्छन्, कस्तो उपलब्धिहरू दिन सक्छन् होला त?
यसमा जस्तै अब कम्प्युटर प्राविधिक हुनुभयो भने त झन् राम्रो भयो। कम्प्युटरसँग सम्बन्धित कामहरू नै धेरै लगभग 70-80% नै कम्प्युटरसँग सम्बन्धित कामहरू हुन्छ। त्यो बाहेक पनि जस्तै अब विकसित देशहरूबाट जस्तै अब उनीहरूको ग्राहकहरूको फोन उठाउने, जस्तै त्यहाँ बिजनेस प्रोसेस आउटसोर्सिङ भन्छ, जस्तै उनीहरूको बिजनेस भएको कुराहरू सबै विकसित देशहरूमा पठाउने, विकासशील देशहरूमा पठाउने काम गर्छ उनीहरू। जस्तै फोन रिसिभ गर्ने, उनीहरूको मार्केटिङ गरिदिने सबै कुराहरू। जस्तै अब अहिले पनि कतिपय अमेरिकन कम्पनीमा फोन गर्नुहुन्छ भने सबै इन्डियाबाट अथवा फिलिपिन्सबाट रिसिभ हुन्छ फोनहरू, र त्यस्तै उनीहरूको मार्केटिङ पनि इन्डिया, फिलिपिन्स यस्तो देशहरूबाट गर्छ। र उनीहरू जस्तै त्यो भएको भएर जस्तै कम्प्युटरै नजाने पनि जस्तै अरू क्षेत्रबाट पनि हामीले आउटसोर्सिङ कामहरू गर्न सक्छौँ। जस्तै अब कतिपय लको कुराहरू, डकुमेन्ट बनाउनु पर्ने कुराहरूदेखि कतिपय जस्तै अब उनीहरूको भाषा अनुवाद गर्ने, अनि त्यो बाहेक जस्तै अब बिजनेस जस्तै अब लेखाको कुराहरू पनि थुप्रै कुराहरू चाहिँ आउटसोर्सिङ गर्न सक्छ। र आफ्नो युवाहरू क्षेत्र आफ्नो विषय अब रुचिअनुसार आफ्नो क्षेत्र रोजेर आउटसोर्सिङ गर्न सक्छन् तिनीहरूले।
अब एकछिन नेपालभित्र रहेर कुराकानी गरौँ होइन?
हजुर
जस्तो काठमाडौँ त अब जस्तो टेक्नोलोजीको हिसाबले धेरै विकसित भइसक्यो होइन, कहाँ के भइरहेको छ यहाँका व्यक्तिहरूले राम्रोसँग बुझ्न सक्छन्, तर त्यत्तिकै विकास नेपालका विभिन्न कुनामा त भइसकेको छैन होइन?
हजुर हजुर हजुर
त्यहाँका व्यक्तिहरूले पनि यस्तो आउटसोर्सिङ गर्न सक्ने खालको माहौल चाहिँ कसरी ल्याउन सक्छ होला जस्तो लाग्छ तपाईँले एउटा कम्प्युटर प्रोग्रामर भएर हेरिरहँदाखेरि?
हजुर। केही वर्ष पहिलेसम्म त यो तपाईँले भनेको कुरा पनि ठिकै थियो, तर अहिले चाहिँ त्यो अलिकति गलत भइसकेको छ। जस्तै अब अहिले पनि अहिले जस्तै दूरसञ्चारले एडिएसएल इन्टरनेटहरू लगभग सबै कुनामा पुर्याइसकेको छ। नेपालको लगभग लगभग कुनाहरूमाबाट हामी इन्टरनेटबाट कनेक्सन गर्न सक्छौँ र जहाँबाट इन्टरनेट कनेक्सन गर्न सक्छौँ हामी त्यहाँबाट आउटसोर्स काम गर्न सक्छौँ र इन्टरनेटबाट गरिने आउटसोर्स कतिपय कुराहरू चाहिँ।
अब नलेज पनि त चाहियो नि होइन?
हजुर, त्यही त। अब त्यसको लागि जस्तै अब हामीसँग एउटा हाम्रो राम्रो के छ जस्तै अरू कतिपय देशहरूभन्दा हाम्रोमा एउटा राम्रो कुरा के छ भने जस्तै हाम्रो स्कुल लेभलबाट अङ्ग्रेजीमा पनि पढाइन्छ। त्यसले गर्दा उनीहरूले चाहिँ जस्तै अङ्ग्रेजीसँग सम्बन्धित भएको कुराहरू चाहिँ उनीहरूले आउटसोर्सिङ गर्न सक्ने अवस्था हुन्छ। र कतिपय देशहरूमा चाहिँ अङ्ग्रेजी नभएको जस्तै अब जापान, चाइनाहरू देशहरूमा भन्दा हाम्रोमा त्यो चाहिँ राम्रो कुराहरू छ र त्यो पोजिटिभ रूपमा त्यो सोच्ने भने त्यो गर्न सक्छौँ। र तर पनि हामीसँग पनि कति समस्याहरू छ, जस्तै अब प्राविधिक शिक्षालय छैनन्, भ्याली भए धेरै कमहरू छन्। त्यो भएको पनि अब कतिपय ठाउँमा चाहिँ जस्तै अब पुरानो कोर्सहरू पढाइरहेको छ अथवा अपडेटेड कुराहरू छैन, त्यसले गर्दा समस्या छ। तर पनि रुचि छ भने उनीहरू पनि जहाँबाट पनि काम गर्न सक्ने अवस्था चाहिँ बनिरहेको छ अहिले चाहिँ पछिल्लो समयमा।
यो एउटा पाठको कुरा भयो होइन?
हजुर
जस्तो अर्को पक्ष चाहिँ के छ भने धेरै सुविधा पाएर चाहिँ छोराछोरी बिग्रिए भन्ने खालको गुनासो पनि अभिभावकमा छ।
हजुर
यो चाहिँ प्रविधिलाई नै दोष दिइरहनु भएको हुन्छ, यो मिसयुज पनि भइरहेछ कता कता होइन?
हजुर हजुर
यो बुझ्न नसकेर जस्तो कम्प्युटरभित्रै त्यहाँभित्रै अथाह कामहरू छन् तर बुझ्न नसकेर त्यहाँ दुरुपयोग भइरहेको पनि छ।
हजुर
किन हुन्छ होला दुरुपयोग?
हजुर। अब यस्तो भयो, अब त्यसलाई चाहिँ अब दुरुपयोग यो त मैले भन्दा पनि खास चाहिँ साइकोलोजी अथवा उहाँहरूलाई भन्दा अझै ठिक होला। खास चाहिँ अब धेरै जसो अहिले देखिरहेको कुरा के छ जस्तै अब फेसबुकहरू र गेमहरू, जस्तै अब थुप्रै गेमहरू र फेसबुकले नै धेरै बिग्रेको देखिरहेको हुन्छ र सुनिरहेको हुन्छ। अब त्यो चाहिँ अब त्यो नियन्त्रण गर्ने उपाय त मलाई पनि त्यति थाहा छैन धेरै है।
तर त्यहाँभित्र भएका मेटेरियलहरू चिन्न नसक्नुमा चाहिँ जस्तो कसरी चाहिँ थाहा हुन सक्छ त सबैलाई?
हजुर। अब सबै जस्तै अब यसमा चाहिँ पनि अब जस्तै हामी जुन व्यावहारिक कुरा जसरी हेर्छौँ, जस्तै अब यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा जुन हामीले नैतिक शिक्षा लिइरहेको हुन्छौँ नि, त्यसै गरी हामीले पनि त्यसलाई पनि त्यसै रूपमा लियो भने चाहिँ हाम्रो केही कम हुन्छ कि। त्यसमा चाहिँ जस्तै अब अब राम्रो कामहरू जस्तै त्यहाँ हामी जस्तै थुप्रै हामीले इन्टरनेट भनेको ज्ञानको भण्डार हो, जति पनि हामी जस्तै लाइब्रेरीहरू थुप्रै त्यहाँ पाउँछौँ, तर त्यो नहेरेर हामीले फेसबुकहरू अथवा अरू साइटहरू मात्रै हेऱ्यौँ भने त हाम्रो त्यो त दुरुपयोग भयो। त्यो त व्यक्तिले नै त्यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो, अथवा उहाँहरूलाई कुनै अब स्कुलमा सिकाएर हुन्छ कि स्कुलमा अब छुट्टै एउटा गाइडलाइन गरेर हुन्छ कि अथवा घरमा हुन्छ कि त्यो चाहिँ अब व्यक्ति विशेषको।
व्यक्ति विशेषले बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर
जस अब भनौँ न, यहाँले चाहिँ जुन ब्लाइन्ड पिपलहरूलाई टार्गेट गरेर जुन सफ्टवेयर बनाउनु भएको छ होइन, अब यसले चाहिँ अर्को व्यक्तिहरू जस्तो अर्को टाइपको क्याटेगोरीका पिपलहरू जसले चाहिँ कम्प्युटर देख्न पाउनु भएको छैन होइन, र उहाँहरूलाई शिक्षित त हुनुभएको छ तर कम्प्युटर पनि चलाउन पाए हुन्थ्यो भन्ने छ, उहाँहरूका लागि टार्गेट गरेर सफ्टवेयर बनाउनुको उद्देश्य चाहिँ के थियो तपाईँको?
हजुर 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 हजुर। खास चाहिँ यो सुरुमा मैले यो काम गर्न थालेको 2005 4-5 देखि भनेको लगभग 10-12 वर्षदेखि पहिलादेखि हो। त्यति बेला सुरुमा हाम्रो समस्या कस्तो पऱ्यो भने जस्तै ब्रेलमा किताब निकाल्नुपर्ने, स्कुलको किताबहरू चाहिँ ब्रेलमा निकाल्नुपर्ने, त्यो हाम्रो प्रेसहरू चाहिँ भर्खर आइपुगेको थियो नेपालमा र त्यो लेखेको कुराहरू चाहिँ ब्रेलमा परिवर्तन गर्ने प्रविधि थिएन, नेपालीमा परिवर्तन गर्ने तरिका थिएन, इङ्ग्लिसमा पहिले भइसकेको थियो, नेपालीमा थिएन। र 2004-5 चाहिँ यो स्कुलको किताबहरू नेपाल नेत्रहीन सङ्घ र अर्को संस्थाहरूको लागि यो किताबहरू छाप्नको लागि हामीले चाहिँ एउटा प्रविधि बनाएँ। त्यसले चाहिँ के गर्थ्यो, नेपाली जुन हामीले अक्षर लेख्छौँ अथवा टाइप गर्छौँ त्यसलाई चाहिँ सबै ब्रेलमा कन्भर्ट गर्थ्यो र त्यसले चाहिँ उहाँबाट धेरै सजिलो भयो। जस्तै यो सुरुमा 100% शुद्ध थिएन, 95-97% शुद्ध थियो र त्यही पनि उहाँले अलिकति करेक्ट गरेर यसलाई चाहिँ थुप्रै किताबहरू निकाल्न सहयोग भयो। र त्यसले गर्दा उहाँहरू जस्तै 9-10मा 8-6-7मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ ब्रेलको किताबहरू सहिलेसँग धेरै चाँडै पुग्न सक्यो त्यसले, र त्यो एउटा उहाँहरूलाई मात्रै प्रविधि भयो। र त्यसपछि म 2007-8 भनेको लगभग 5-6 वर्ष पहिला एउटा अर्को प्रविधि बनाएको थिएँ र यो शिक्षा मन्त्रालय र महिला समाज कल्याण मन्त्रालयको सहयोगमा नेपाल नेत्रहीन सङ्घको लागि यो कम्प्युटरमा जति पनि नेपाली लेखिन्छ त्यो कुरा लेखेको कुरा चाहिँ पढ्न सक्ने र त्यो उहाँहरूको लागि मात्रै नभएर कम जस्तै अब अशिक्षित मान्छे जस्तै जसले पढ्न सक्नुहुन्न उहाँहरूले पनि प्रयोग गर्न सक्ने खालको प्रविधि त्यो चाहिँ। जस्तै त्यहाँनिर जुन अक्षरहरू लेखिरहेको हुन्छ त्यसले चाहिँ सबै पढेर सुनाइदिन्थ्यो उहाँहरूलाई। र त्यसले गर्दा उहाँ जस्तै विशेष गरी ब्लाइन्ड पिपलहरू चाहिँ कस्तो भयो भने जस्तै उहाँहरूले अफिसहरू कामहरू गर्नु टाइप गर्नुपर्ने, त्यहाँ टाइप भएको कुराहरू चाहिँ पढेर सुनाइदिने, त्यसले गर्दा चाहिँ उहाँहरू अफिस कामहरू गर्न सजिलो भयो। र जस्तै अब पढ्न नसक्ने मान्छेहरूले पनि त्यो प्रविधि प्रयोग गरेर कतिपय टेक्स्टहरू अथवा पढ्ने किताबहरू पढ्ने पनि गर्न सक्नुहुने अवस्था आयो। र त्यसपछि जस्तै मैले अहिले केही समय पहिलादेखि अर्को world intellectual property organisation WIPO भन्छ, उहाँको सहयोगमा जस्तै हामीले 140वटा किताबहरू जस्तै यो 1 देखि 10 सम्म र क्याम्पस लेभलको किताबहरू चाहिँ अडियो भनेको यो अडियो फाइलहरूमा कन्भर्ट गऱ्यौँ, काम गरिरहेको छौँ अहिले। यो 2-3 महिनापछि जस्तै उहाँहरूले पढ्न सकिने, यसमा चाहिँ म टेक्नोलोजी कोअर्डिनेटर भएर काम गरिरहेको छु। यो म एउटा काम गर्ने यसमा चाहिँ खास प्रोजेक्ट चाहिँ अरू संस्थाले चलाइरहेको छ र म यसमा चाहिँ अहिले काम गरेँ टेक्नोलोजी कोअर्डिनेटर भएर काम गरिरहेको छु। र यसले चाहिँ यो आइसकेपछि जस्तै अब जति पढ्न नसक्ने मान्छेहरूले पनि जस्तै नेपालको जुनसुकै कुनामा बसेर पनि एउटा सानो जस्तै मोबाइल फोनमा यो सिस्टम राखेर त्यहाँबाट सहिलेसँग बुक त्यहाँ लेखेको किताबहरू लेखेको कुराहरू चाहिँ सहिलेसँग शब्दमा आएर उच्चारण भएर पढिदिन्छ त्यसले सजिलैसँग। र यसले जस्तै अब ब्लाइन्ड पिपल सँगसँगै पढ्न नसक्ने अथवा पढ्न प्रविधिसँग गर्न नसक्ने मान्छेलाई पनि यसले यसरी सहयोग गर्न सक्छ। यसरी भन्नु।
जस्तो यो सफ्टवेयर चाहिँ निःशुल्क उपलब्ध गराइएको हो अथवा सबैले चाहिँ यो किन्न सकिने अवस्था छ कि छैन?
हजुर, यो खास चाहिँ वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन र अस्ट्रेलियन गभर्मेन्टले चाहिँ केही ट्याब्लेटहरू फेरि 100, 200, 300 कतिजना गर्दै हुनुहुन्छ। यो चाहिँ त्यो ट्याब्लेटमा लगेर चाहिँ जस्तै खास यो फर्स्टमा चाहिँ स्कुल पढ्ने ब्लाइन्ड स्टुडेन्टहरूको लागि टार्गेट गरेर गरिरहेको छ र त्यो बाहेक अरूले पनि जस्तै सम्बन्धित संस्थामा सम्पर्क राखेर लान सक्नुहुन्छ यो। र यो उहाँहरूले वितरण गर्ने नीतिहरू चाहिँ जस्तै अब कपिराइट कुराले गर्दा कति जस्तै पाठ्यक्रम विकास केन्द्रको सहयोगमा गइरहेको छ यो, र उहाँहरूसँगै अनुमति लिनुपर्ने हुन्छ र त्यो जस्तै स्कुल पढ्ने स्टुडेन्टहरू चाहिँ यो सजिलैसँग पाउने हुन्छ, त्यो बाहेक अरूको लागि चाहिँ उहाँहरूको अनुमति लिएर गर्नुपर्ने हुन्छ।
जस्तै सफ्टवेयरबाट चाहिँ कसरी अध्ययन गर्न सक्नुहुन्छ उहाँहरूले, ब्रेल जस्तै हो?
यो ब्रेल जस्तो होइन, यो कस्तो जस्तो तपाईँ जे स्क्रिनमा जे देख्नुहुन्छ, अगाडिपट्टि कम्प्युटरमा जे देख्नुहुन्छ त्यो चाहिँ त्यो सिस्टमले पढिदिन्छ, त्यहाँबाट पढ्न सक्छ।
त्यो पढेपछि उहाँले चाहिँ त्यो आवाजको माध्यमबाट चाहिँ पढ्न सक्नुहुन्छ।
हजुर, सुन्नुहुन्छ। हजुर,
जस्तो कतिको गाह्रो भयो यो सफ्टवेयर बनाउन र वितरण गर्ने क्रममा चाहिँ?
यो पहिलो चाहिँ जस्तै मैले ब्रेलमा बनाउँदा पनि पहिला सुरुमा पहिलोचोटि गरेको भएर एकदम गाह्रो भयो। सुरुमै पहिलोचोटि जस्तै देवनागरीमै पहिलोचोटि गरेको थियो, त्यो भएर एकदम गाह्रो भयो। र हामीले जस्तै अब कतिपय कुरा सिक्दै उहाँहरूले कसरी लेख्नुहुन्छ त्यो सिकेर हामीले गर्नुपर्ने, त्यो गर्दाखेरि पहिला त्यो ब्रेल पनि सिक्नु पऱ्यो, सिकेर हामीले सिस्टममा पनि कामहरू गर्दा चाहिँ धेरै गाह्रो भयो सुरुमा। र पछि यो कम्प्युटरमा भएको प्रविधि पढ्ने गर्नलाई पनि हामीले जस्तै रेकर्डिङहरू गरेर थुप्रै कामहरू गरेर धेरै गाह्रो नै भयो। केही समय जस्तै 6 महिना 1 वर्ष लागेरै हामीले गरे त्यसलाई गर्दाखेरि चाहिँ त्यसै।
जस्तो यो काम गरिसकेपछि ती जो दृष्टिविहीनहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो सुविधा पाउनुभयो, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो त?
हजुर हजुर हजुर। मैले सुरुमा पहिलोचोटि मैले गरेँ, त्यसपछि यो एकदम उहाँहरू एकदम खुसी हुनुभयो र त्यो उहाँहरूले जस्तै पहिला चाहिँ अङ्ग्रेजी मात्रै पढ्थ्यो, कम्प्युटरमा अङ्ग्रेजी मात्रै पढ्थ्यो, पछि नेपालीमा पनि पढ्न थाल्यो। र त्यो मैले बनाइसकेपछि केही समय मैले त्यसलाई बनाएँ। त्यसपछि चाहिँ यो कार्य अहिले अर्को साथी हुनुहुन्छ हिम गौतम भन्ने, उहाँले चाहिँ त्यसलाई निरन्तर दिनु, त्यो कार्यलाई निरन्तर दिइरहनु भएको छ। र उहाँले चाहिँ अहिले जस्तै अरू त्यसको नयाँ नयाँ प्रविधि त्यसलाई बढाएर अरू नयाँ प्रविधिहरू ल्याइराख्नु भएको छ। र यो एकदमै उहाँहरूलाई एकदम सजिलो भएको छ कामहरू गर्न। अहिले पनि जस्तै उहाँहरूले कम्प्युटरमा चलाउँदा त्यही नेपालीमा आउने प्रविधि प्रयोग गरेर नेपाली समाचारहरू पढ्ने अथवा त्यहाँ साइटमा भएको कुराहरू चाहिँ सबै पढ्न एकदम सजिलो भएको छ, उहाँहरूलाई एकदम खुसी हुनुहुन्छ।
कस्तो लाग्दो रहेछ आफूले सिर्जना गरेको सफ्टवेयर अरूले चलाएर खुसी भएको प्रतिक्रिया दिइराख्दाखेरि चाहिँ?
एकदमै खुसी लाग्छ। जस्तै यस्तो कामहरू अरू पनि गरिराखौँ जस्तो एउटा उत्प्रेरणा हुने सबैलाई गर्ने, जस्तै उहाँहरू सँगसँगै अरू खालको समस्या भएको मान्छेहरूलाई पनि अरू पनि गरौँ भन्ने एउटा उत्प्रेरणा मिल्छ त्यसरी उहाँहरू खुसी भएको देख्दाखेरि त्यसरी।
जस्तो यो काम जुन छ नि होइन, यसले चाहिँ तपाईँले दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ सहयोग पुर्याउनु भयो, अन्य समुदायहरूलाई पनि सहयोग पुर्याउन खाल्ने कम्प्युटरका टेक्नोलोजीहरू पनि त छन् होला, तीहरूको ती भनौँ न ती प्रविधिहरूको विकासमा पनि लागि पर्नु भएको छ कि छैन?
हजुर हजुर हजुर। म अरूतिर खास ध्यान दिनै सकिरहेको छैन। म खास यही क्षेत्रमा लागेको सुरुदेखि नै भएको भएर यही क्षेत्रमै म लागिरहेको छु। अरूतिर खासै जस्तै अरू पनि खास जस्तै अब क्षेत्रहरू छन्, उहाँहरूलाई मैले जस्तै यससँग सम्बन्धित कुराहरू चाहिँ मैले उहाँहरूलाई रिसोर्स जस्तो उपलब्ध गराउँछु, त आफै चाहिँ संलग्न हुन सकेको छैन अरू क्षेत्रमा चाहिँ यसरी।
जस्तो कम्प्युटर प्रोग्रामर नहुनु भए भए चाहिँ अरू काम गरिरहनु भए भए यही खालको खुसी, यही खालको एउटा जोस जाँगर पाउनुहुन्थ्यो कि हुन्थेन होला?
सायद पाउँदैन थिएँ, किनभने जस्तै यो क्षेत्रमा चाहिँ हरेक दिन नयाँ कुरा सिकिन्छ, नयाँ कुरा गर्न पाइन्छ र आफूले गर्न जस्तै हामी सुरु सुरुमै यो क्षेत्रमा प्रवेश, नेपालको सुरु सुरुमा क्षेत्रमा प्रवेश गरेको भएर नयाँ केही काम गर्न चाहिँ मौका पनि पाइन्थ्यो र अझै पनि मौका पाइराखेको हुन्छ। अरू क्षेत्रमा चाहिँ यतिसम्म हुँदैन थियो जस्तो लाग्छ अरू क्षेत्रमा पनि।
तपाईँले गरिरहनु भएको काममा चाहिँ लगनशीलता कतिको चाहिन्छ?
सबैभन्दा ठुलो कुरा लगनशीलता नै यसमा चाहिँ अब सिक्नुदेखि लिएर कामहरू गर्दा सबै लगनशीलता एकदमै ठुलो कुरा हो यसको लागि चाहिँ।
एकदमै चाहिन्छ।
हजुर, एकदमै चाहिन्छ। जस्तै तपाईँ केही समय काम गर्यो र यसमा अल्छी लाग्ने अथवा तपाईँलाई दिक्क लाग्ने हुन थाल्यो भने तपाईँ यसमा काम गर्न सक्नुहुन्न। लगनशील भएरै काम गर्नुपर्छ यसमा चाहिँ।
लगनशील हुनु पर्यो होइन।
ए हजुर, एकदमै।
जस्तो तपाईँ जस्तै यो क्षेत्रमा सफल हुन चाहने अरू युवा पिँढीहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर, सबैभन्दा ठुलो कुरा त अब तपाईँ प्रविधिमा रुचि छ कि छैन उहाँहरूको त्यो आफूले थाहा पाउनु पऱ्यो र थाहा पाइसकेपछि अब उहाँहरूले इच्छा सिक्ने इच्छा छ भने तपाईँले जस्तै अब इन्टरनेट सबैको हातमा छ अहिले र सिक्नलाई गाह्रो हुँदैन। तपाईँ जस्तै अब कलेज क्याम्प अथवा युनिभर्सिटीमा प्रवेश पाउनु भएन, त्यो क्षेत्रमा पढ्नु पाउनु भएन भने तपाईँ आफै पनि सिकेर यो क्षेत्रमा काम गर्न सक्नुहुन्छ। र त्यसको लागि जस्तै इन्टरनेटमा थुप्रै साइटहरू छन् र त्यहाँबाट तपाईँले जस्तै पढ्ने अथवा त्यसलाई चाहिँ आफ्नो प्र्याक्टिकल प्रयोग गर्ने सबै कुराहरू इन्टरनेटमा उपलब्ध छन्, त्यहाँबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ।
र भन्ने कुरा जस भनौँ न इन्टरनेटकै माध्यमबाट पनि उहाँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ।
हजुर
र जस्तो हामी देख्छौँ नि अहिले पछिल्लो पटक चाहिँ जस्तो अर्कै फ्याकल्टीका व्यक्तिहरू, जस्तो कोही म्यानेजमेन्ट पढ्नु भयो होला, कोही साइन्स पढ्नु भयो होला, छुट्टै फ्याकल्टीका व्यक्तिहरू चाहिँ छुट्टै कामहरू गरिरहनु भएको हुन्छ होइन।
हजुर हजुर
जस्तो कतिपय अवस्थामा चाहिँ डक्टरले पनि बिजनेस गरिरहनु भएको हुन्छ अथवा साइन्सका स्पेसलिस्टहरूले चाहिँ आइटीको कामहरू यसो सिकेर गरौँ भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तो यही IT फिल्डमै पढेर जस्तै यसैमा स्पेसलाइज भएर यही क्षेत्रको काम गर्दा तपाईँ जति सफल हुनुभएको छ नि, अरू क्षेत्रमा पढेर यो फिल्डमा आउनु भएको भए चाहिँ यतिको सफल हुनुहुन्थ्यो या हुन्थेन होला?
हजुर हजुर। त्यो भन्नु भने जस्तै अरू क्षेत्रमा पढेर आएको भए म व्यापारी कम्प्युटर सम्बन्धी अरू जस्तै त्यसलाई चाहिँ बिजनेसमा लागेको भएदेखि अरू क्षेत्रमा जान सक्थेँ होला, तर प्राविधिक क्षेत्रमा चाहिँ अलिक गाह्रो हुन्थ्यो त्यसरी गर्न। अरू क्षेत्र पढेर आएर गर्न, किनभने त्यो हामीले त्यो सबै थाहा हुनु पऱ्यो, प्रविधिसम्म थाहा हुनु पऱ्यो, त्यो चाहिँ गाह्रो हुन्थ्यो। तर यसलाई चाहिँ बिजनेस रूपमा ढाल्न चाहिँ सहयोग हुन सक्थ्यो होला। जस्तै अब म्यानेजर एमबिए पढेर आएको भएदेखि, अब बिबिए पढेर आएको भएदेखि यो क्षेत्रलाई चाहिँ अब व्यापारीकरण गर्न चाहिँ सहिलो हुन्थ्यो पक्कै पनि। हजुर
भनेपछि नलेज भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर
जस्तो युवा संस्कारतर्फ जाउँ अब होइन, जस्तो जति आधुनिक भए तापनि हामीमा संस्कार, हामीमा एक प्रकारको व्यवहार भन्ने कुराले चाहिँ हाम्रो जीवनशैलीलाई नै फरक पारिरहेको हुन्छ।
हजुर हजुर।
युवा संस्कार चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम गाह्रो प्रश्न सोध्नुभयो यो चाहिँ। अब मेरो लागि चाहिँ अब हामी सानोदेखि अब नैतिक शिक्षा भन्ने पनि पढेर आइयो र सानोदेखि सिक्दाखेरि चाहिँ अब आफूभन्दा ठुलोलाई सम्मान गर्ने र आफूभन्दा सानोलाई अब माया र सहयोग गर्ने र जस्तै अब आफूले जस्तै अब युवामा जस्तै अब समाजलाई असर पर्ने अथवा विकृति हुने कुराहरू चाहिँ गर्नु भएन। हामी चाहिँ अब जस्तै अब सकेसम्म अरूलाई नराम्रो चाहिँ नगर्ने, राम्रो गर्न नसके पनि नराम्रो चाहिँ गर्नु भएन भन्ने एउटा चाहिँ त्यो चाहिँ लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ होइन?
हजुर
हाम्रो जस्तो देशमा चाहिँ गर्न सकिन्छ या सकिँदैन?
हजुर।
काम गरेर गरी खान सकिन्छ या सकिँदैन, यसरी बुझाउन।
म त सकिन्छ जस्तो लाग्छ। म सकिन्छ जस्तै लागेर यस क्षेत्रमा लगाइरहेको छु र काम पनि गरिरहेको छु। र हामी गर्ने भनेदेखि नेपालमा एकदम राम्रो धेरै मौकाहरू पनि छन्, किनभने यो भर्खर विकास हुँदैछ देशमा र यो भनेको हामीलाई काम गर्ने मौका हुने समय भनेको यही समय हो। विकसित भइसकेपछि त अरूले बनाइदिएको सिस्टममा, अरूले बनाइदिएको उसमा गएर काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अहिले सिक्ने र हामीले काम गर्ने मौका भनेको यही विकास हुने बेलाकै चरणमा छौँ, त्यही भएर हामी सक्छौँ जस्तो लाग्छ।
तपाईँको लागि चाहिँ यहाँ काम गर्नको लागि कुनै चुनौती छ या छैन? केही गाह्रो छ कि छैन?
गाह्रो त धेरै छ। जस्तै अब विद्युतकै हामी जस्तै हामी काम गर्ने बिजुलीकै अब समस्या छ हामीलाई र त्यो बाहेक जस्तै अब कतिपय नीतिहरू, सरकारको नीतिहरू पनि अलिक गाह्रो छ हामी जस्तै कामहरू गर्नुको लागि। त्यो सबै अब सरकारी नीति र बिजुली, अब हाम्रो प्रविधि, जस्तै अब सबभन्दा ठुलो कुरा जस्तै मैले अफिस चलाइरहेको छु र राम्रो काम गर्ने मान्छे अब 3-4 वर्षभन्दा बढी अनुभव भएको मान्छे पाइँदैन अहिले। कि आफै काम गर्नुपर्छ कि अरूलाई नयाँ तालिम दिएर आफै काम गर्नुपर्ने छ। सबभन्दा ठुलो चुनौती विद्युत, अब जनशक्ति, त्यो कुरा चाहिँ चुनौती नै छ हामीलाई चाहिँ।
जस्तो कम्प्युटर प्रोग्रामिङमा धेरै गर्न सकिन्छ, यसमा अवसर धेरै छन् भन्ने कुरा त गरियो, तर अन्त्यमा चाहिँ हामी नेपालीहरूको समस्या जस्तो लोड सेडिङ होइन, विद्युत कटौती जुन छ, यो समस्याले चाहिँ यहाँहरूलाई प्रभाव पारेको छ।
हजुर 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 हजुर। धेरै प्रभाव पार्छ हामीलाई चाहिँ एकदम। हजुर।
कसरी म्यानेज गर्नुहुन्छ त?
हामीले चाहिँ अब ब्याट्रीहरू राखेरै काम गरिरहेको छौँ। ब्याट्रीहरू राखेर अब ल्यापटपहरू चलाउँछौँ। ल्यापटपमा पनि 4-5 घन्टा काम गर्न मिल्छ, लगभग 3-4 घन्टा मिल्ने र प्लस ब्याट्रीहरू अनि त्यस्तै गरी काम चलाइरहेको छौँ।
जस्तो तपाईँलाई कहिलेकाहीँ यो समस्या भएको छैन? कहिलेकाहीँ त अब कम्पिटिटरको रूपमा पनि विभिन्न देशका व्यक्तिहरूसँग काम गरिरहनु भएको हुनसक्छ होइन?
हजुर हजुर
जस्तो तपाईँले चाहिँ कुनै कामहरू सबमिट गर्दा लोड सेडिङकै कारणले ढिला हुने र अरू बत्ती नजाने देशका व्यक्तिहरू चाहिँ हामीभन्दा अगाडि पुग्दाखेरि चाहिँ कहिलेकाहीँ यी कुराहरूले चाहिँ अलिकति मनमा खड्किन्न?
हजुर हजुर। धेरै फरक पर्छ। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ नि, जस्तै भोलि पर्सि बुझाउनु पर्ने काम हुन्छ, कहिलेकाहीँ बिजुली अब लोड सेडिङभन्दा बढी बढी गरिदिन्छ। त्यस्तो बेलामा चाहिँ हामी ब्याकअपले पनि धान्दैन। अब भोलि चाहिँ बुझाउनु पर्ने कामहरू हुन्छ, आज चाहिँ हामी जस्तै राति पनि काम सिद्धिएन भने त उनीहरूलाई त त्यो पटक त हामी जसरी मिलाउला, अर्को पटकदेखि काम पाउनु गाह्रो हुनसक्छ। त्यस्तो बेलामा धेरै फरक पर्छ त्यसैले कुराहरूले।
तपाईँ र तपाईँ जस्ता बिजुलीको भरमा काम गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरूको तर्फबाट भन्नु पर्दाखेरि चाहिँ सरकारले कस्तो सुविधा ल्याइदियो हुन्थ्यो त?
अब सबभन्दा ठुलो कुरा त हाम्रो बिजुली भए राम्रो कुरा हो। त्यसपछि अब अझै हामीलाई चाहिँ कामहरू गर्नको लागि जस्तै अरू पनि यो क्षेत्रमा धेरै आइदियो भने हामीलाई सहिलो हुन्छ कामहरू। त्यो भएर अरू जस्तै प्राविधिक क्षेत्रमा चाहिँ अब शिक्षा धेरै बढाउनु पऱ्यो। जस्तै अब कम्प्युटरसँग सम्बन्धित जस्तै स्कुल लेभलदेखि धेरैभन्दा धेरै स्कुलहरूमा अनि कलेजहरूमा पनि धेरै भयो भने हामीलाई चाहिँ कामहरू गर्न सहज हुन्छ यसै गरी।
बत्ती चाहिँ अलिकति ठुलो समस्याको रूपमा बुझियो यहाँ होइन?
हजुर हजुर
जस्तो अब हामी युवा संस्कारमा छौँ, धेरै युवा पिँढीहरूले हामीलाई हेर्दै हुनुहुन्छ र युवाहरू मात्र नभइकन धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर हजुर
सबैलाई भन्नुपर्दाखेरि चाहिँ एकजना कम्प्युटर प्रोग्रामरको हिसाबले चाहिँ हाम्रो समाजमा रहेर कम्प्युटर प्रोग्रामिङको क्षेत्रमा के गर्न सकिन्छ, यो अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हामी जस्तै अब काम गर्नको लागि थुप्रै क्षेत्रहरू छन् हामीसँग। जस्तै हामी नेपालभित्रै काम गर्न पनि धेरै कामहरू भएकै छैन नेपालमा। अब कम्प्युटरमा हुनुपर्ने जति काम जस्तै सरकारी साइट, सरकारी कामहरूदेखि लिएर निजी क्षेत्रमा पनि धेरै कामहरू गर्नु बाँकी छ। र यसमा जस्तै अब कम्प्युटर प्रोग्रामिङ गरेर जस्तै हामी अब हेरौँ न बिजुली पानी तिर्ने हामी लाइन लाग्नुपर्छ अझै, त्यो सिस्टम पनि हामी कम्प्युटर प्रोग्रामिङबाटै समाधान गर्न सक्छौँ। त्योदेखि लिएर थुप्रै कुरा जस्तै अब बसमा टिकट काट्नेदेखि लिएर थुप्रै कुरा हामी गर्न सक्छौँ। यसमा थुप्रै गर्नुपर्ने बाँकी नै छ। हामी जस्तै अहिले त 5%देखि 10% मात्रै काम भएको होला नेपालको यसमा हेर्दाखेरि। हामी थुप्रै क्षेत्रमा गर्न सक्छौँ र यसको भविष्य धेरै राम्रो छ सकिने।
काम गर्न सकिने अझै धेरै कामहरू बाँकी छन्।
हजुर। केही समस्या छन् जस्तै हामीसँग समस्या जस्तै नीति छैन राम्रोसँग अनि बिजुलीको समस्याहरू छ, तर पनि हामीले काम गर्न सक्छौँ भन्ने लाग्छ भविष्यमा।
अझै धेरै कामहरू गर्दै जानुहुन्छ भन्ने कुरा यहाँको भनाइबाट पनि बुझ्यो। ध्रुवजी, यहाँलाई आगामी जीवनका लागि शुभकामना, अझै राम्रो कामहरू गर्दै जानुहोला। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, धेरै कुरा राख्न मौका दिनुभयो, धन्यवाद।
हजुर, आज हामीले कुरा गऱ्यौँ ध्रुव ज्ञवालीजीसँग, जो आजको युवा संस्कारमा अतिथिको रूपमा उपस्थित हुनुभएको थियो र कम्प्युटर प्रोग्रामरको हिसाबले चाहिँ उहाँले आफ्ना भावनाहरू, आफ्ना विचारहरू राख्नुभयो र धेरै कामहरू छन् हाम्रो समाजमा। हामी नेपाल जस्तो देशमा छौँ र यहाँ गर्न बाँकी थुप्रै कामहरू छन् र कम्प्युटरबाट पनि गर्न सकिने जति कामहरू छन् ती काममा पनि लागि पर्ने र अरूले पनि गर्न सक्ने खालका कुराहरू उहाँले व्यक्त गर्नुभयो। आजको लागि युवा संस्कार यति नै। जाँदा जाँदै तपाईँले कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा भए चाहिँ हामीलाई इमेल पठाउन सक्नुहुन्छ। feedback@bhaktidarshantv.com मा तपाईँले इमेल पनि पठाउन सक्नुहुन्छ भन्दै हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।